समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। अन्तत कारण खुलेको छ, हिम पहिरो आएर नदी थुनिएको हो, ताल फुटेर बाढी आएको होइन। तर फेरि यस्तो भयावह अवस्था आउने सङ्कट छ जहाँ क्र्याक भएको हिम पहिरो खस्दा नेपालीहरूले अझै ठुलो अर्को सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। हामीले सङ्कलन गरेका र सार्वजनिक भएका तथ्य प्रमाणलाई आधार बनाएर हेर्दा रसुवा बाढीको मुख्य कारण नै नेपालतर्फको हिमालबाट झन्डै 1200देखि 1500को हाराहारीमा भीषण हिम पहिरो खसेको छ। त्यसले नदीलाई पुरै थुनेर ताल बनाएको छ। ताल एकैपटक विस्फोट हुँदा उत्पन्न कम्पन र रफ्तारले ढुङ्गा, माटो, हिम चट्टानको ज्वारभाटा निस्किएर बगाउँदाखेरि भोटेकोशीमा बाढी आएको देखाउँछ, जसले हजारौंको सङ्ख्यामा मानिसको ज्यान लिएको आशंका छ। बस्तीहरू अधिकांश बढारेको छ। तर जुन हिमाल र जहाँबाट हिम पहिरो खस्यो सो आसपासमा अझै पनि ठुलो हिम चट्टानहरू केही सरेका छन्, क्र्याक भएका छन्, जसको भार सजिलै थामिने अवस्था छैन, जो जुनसुकै बेला हिम पहिरोको रूपमा खस्न सक्नेछन्। त्यति मात्रै होइन, तिब्बती हिम श्रृङ्खलामा नेपालतर्फ बग्ने 21वटा यस्ता हिमताल छन् जो सबैभन्दा जोखिमपूर्ण छन्। नेपालका लागि यी तालहरू अर्को अनिष्टको सङ्केत बनेका छन्। फलत आज पनि हिमताल फुटेको खबरले मानिसहरूलाई आक्रान्त बनायो। केही समय भइरहेको उद्धार कार्य नै रोकियो, स्थानीयहरूको भागाभाग मच्चियो। अबको सबैभन्दा ठुलो जोखिम के हुन सक्छ? रसुवा बाढीको खास कारण के थियो र सरकारको भूमिकाबारे नागरिकहरू के भन्दैछन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एकाएक फेरि अर्को दुःखद खबर आयो, मानिसहरूको भागाभाग मच्चायो।
बाढी फेरि आउने भन्ने सूचना आयो, त्यसपछि मान्छेहरू दौडधुपमा छन्।
तपाईँले देखिरहेको यही दृश्य हो जो शुक्रबार हिमताल फुटेपछि रसुवामा पुनः बाढी आउने खबरले मानिसमा छटपटी बढाएको छ। अहिले चिनिया टोली त्यसतर्फ गएको छ। यो दृश्यमा एउटा हिमालको भिरबाट पानी सहितको पहिरो खसेको छ। तल नदी वा तालमा थुप्रिएको धमिलो लेदो र माटो छ, जसको लम्बाइ र चौडाइको नाप 73.1 मिटर र 130 मिटर छ। यो दृश्य चिनिया सेना मिडियाले जारी गरेको ड्रोन भ्यू हो, जसमार्फत यहाँको निगरानी भइरहेको छ। तर सबैभन्दा गम्भीर विषय फेरि हिमताल फुट्ने अवस्था हो त। चिनिया पक्षले हिमताल फुटेको भन्दै सचेत गराएको छ, तर नेपाल सरकारले हिमतालमा पानी ओभरफ्लो भएर सामान्य बाढी आएको उल्लेख गरेको छ।
तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने सतर्कमा चाहिँ बस्नको लागि सबैजनालाई आग्रह पनि गर्न चाहन्छु।
सम्भवतः सामान्य भएकै कारण होला शुक्रबार रसुवा सहितका क्षेत्रमा केही लेदो सहितको बाढी आएको देखिन्थ्यो। तर जोखिम त यसले झनै भयावह देखाएको छ। अर्थात् यसरी हिमालबाट खसेको पहिरो बाँध थुनिएर बनेको तालमा झरेको छ। तालबाट केही हिस्सा पानी मात्रै आएको देखिन्छ, जसले गर्दा शुक्रबार भोटेकोशीको बहाव र पानीको रफ्तार केही बढेको देखियो। तर नदी थुनिएर बनेको तालमा कति पानी जम्मा भएको छ यो नै महत्त्वपूर्ण कुरा हो, किनकि यसरी जम्मा भएको ताल फुटेर आएको खण्डमा अर्को भयावह बाढी आउन सक्छ। बुधबार आएको बाढीको प्रकृति पनि यसै अनुरूपको छ। हामीले सङ्कलन गरेका प्रमाण र दृश्यहरूले देखाउँछ बाढी आउनुको खास कारण के थियो र कहाँबाट आयो। यो बिहिबार मात्रै सार्वजनिक भएको दृश्य हो, जसले नेपालतर्फको हिमालबाट सुरुमा ढुङ्गा माटो सहितको पहिरो झरेको, त्यसले नदीलाई पुरै थुनेर ताल बनाएको, त्यसपछि माथिबाट हिम चट्यान सहितको म्यासिभ हिम पहिरो झरेको र त्यो तालमा बजारिँदा एकैपटक फुटेर ढुङ्गा, माटो र हिम चट्टानको ज्वारभाटा निस्किँदा बहुलाएर भोटेकोशीमा बाढी आएको देखाउँछ, जसले हजारौंको सङ्ख्यामा मानिसको ज्यान गएको आशंका छ। बस्तीहरू बढारेको छ। अब यही कुरालाई विज्ञहरूले समेत पुष्टि गर्न खोज्दैछन्। अर्थात् विज्ञहरूले विश्लेषण गरेका यी सेटेलाइट इमेजहरू हेरौँ। यो नेपालतर्फ पर्ने लाङटाङ लिरुङ हिमालको चीनतर्फको भाग हो। अहिले देखिए अनुसार लाङटाङ लिरुङ हिमालबाट झन्डै 1200 मिटरभन्दा बढी लामो हिम चट्यानसहितको पहिरो खसेको छ। त्यसले तल रहेको माटो ढुङ्गासहित गेग्यान पनि बगाएर तालमा पुर्याएको छ। त्यहाँ उत्पन्न कम्पनले ग्लेसियर पग्लिएर पानी बनेपछि झनै ठुलो रूप लिएको छ, जुन चिनिया पक्षले सार्वजनिक गरेको एक भिडियोमा समेत हिमालबाट उर्लिएर पहिरो खसेको देख्न सकिन्छ।
अनि यो ग्लेसियरबाट चाहिँ यो ग्लेसियर फुटेर चाहिँ अहिलेको चाहिँ बाढी गराएको भन्ने कुरा हामीले चाहिँ पुष्टि गरिसकेका छौँ।
हिम पहिरो खसेको भागभन्दा माथि झनै ठुलो थुप्रो छ। आसपासमा अहिले पनि चोइटिएको र क्र्याक भएको हिम चट्यान देखिन्छ, जो अझै जोखिमपूर्ण हो।
यहाँ पनि त्यस्तै सिरा क्र्याक चाहिँ हामी देख्न सक्छौँ अनि माथि पनि क्र्याक छ। यो क्र्याक भनेको चाहिँ अब ग्लेसियर बिस्तारै मुभ गर्दै जान्छ, माथि अब स्लोपमा हुन्छ अनि चाहिँ त्यसले चाहिँ तल क्रिपिङ भएर चाहिँ त्यो क्र्याकहरू तल ग्राभिटीले तान्छ, यसको फोर्स पनि हुन्छ अनि त्यो क्र्याक हुन्छ। अनि यदि त्यसले चाहिँ लोड चाहिँ धान्न सकेन भने यो चाहिँ फल हुन्छ।
नेपाल र चीनबीच सूचना आदान प्रदान प्रणाली नहुँदा समेत क्षति धेरै भएको छ। तर यति ठुलो बाढीपछि देश पुरै शोकमा डुबेको छ। 3 दिनदेखि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ सहितको पुरै राज्य संयन्त्र खोज उद्धार र पुनःस्थापनामा सक्रिय छ। प्रधानमन्त्री उद्धार कोषमा झन्डै 2 अर्ब रुपैयाँ जम्मा भएको छ। भारतले 3 पटक राहत सामग्री पठाएको छ। शवहरू राख्ने प्लास्टिक समेत अभाव भएपछि भारतसँग माग गरिएको छ। भारत र चीनसँग सरकारले 42वटा बेली ब्रिज माग गरेको छ। बेलायतले 1 अर्ब रुपैयाँ राहतको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत आवश्यक सहयोग गर्ने बताएका छन्।
No, and we've called Nepal and we've offered any help that they need. We have a very good relationship with Nepal, and that was a brutal, that wasn't just, that was mud and water as a mixture. Nobody's ever seen anything quite like that. We're very powerful, strong, well-built buildings were wiped out like they were toothpicks. That's a terrible thing. No, we are sending aid, and we've spoken to the leadership, and we let them know anything they want, we'll have.
त्यसमा पनि उद्धारका लागि हेलिकप्टर र स्पेशल टिम पठाउन विदेशी राष्ट्रहरूले प्रस्ताव गरेका छन्। भारत, चीन, अमेरिका, बेलायत, जापान, दक्षिण कोरिया, श्रीलङ्का र बङ्गलादेश लगायतले आधिकारिक र अनौपचारिक खोजी तथा उद्धार टोली पठाउने प्रस्ताव गरेको बुझिएको छ। भू राजनैतिक रूपमा असर पर्ने भन्दै सरकारले अस्वीकार गरेको सार्वजनिक भएको छ। किनकि चीनको तिब्बती सीमासँग जोडिएको क्षेत्रमा विदेशी सुरक्षाकर्मीको टोली उतार्दा अर्को अर्थ लाग्ने दबावमा सरकार देखिन्छ। बाढी प्रभावितको उद्धारका लागि नेपाली सेनासहितका सुरक्षा निकाय निरन्तर खटिरहेका छन्। अधिकांश उद्धार उडानहरू रसुवा, टिमुरे, त्रिशुली र धुन्चे क्षेत्रमा केन्द्रित छन्। तर आफन्त हराइरहेका परिवारले अब राज्यसँग आक्रोश पोख्न सुरु गरेका छन्। उनीहरूले अहिलेसम्म सुरुङमा थुनिएका र बेपत्ताहरूको जानकारी नपाएको भन्दै गृहमन्त्रीसँग सवाल जवाफ गरेका छन्।
3A मा भएको 72 घण्टा अहिले भइसक्दाखेरि किन रेस्क्यु भइरहेको छैन?
ठाउँ नै त्यस्तो छ नि त तपाईँको। गाली गर्नुभयो नि प्रशासनले भएन भने अहिले त एटलिस्ट चाँडो भन्यो भने त थोरै अलर्ट हुन्छ भन्ने हिसाबले हामीले गरेको। बुझ्नुभयो नि? नआत्तिनु। हामी पनि त्यही अर्थमा काम गरिरहेको। तपाईँको परिवार हाम्रो परिवार। तपाईँले है, राज्यले तपाईँको परिवारलाई अरू
राज्यले समयमै उद्धार कार्य, राहत र पुनःस्थापना नगरे यो आक्रोश बढ्दै जानेछ। किनकि रसुवामा मात्रै 30,000 घरबार विहीन बनेको आकलन छ। तर मुख्य विनाशको स्थल बनेको टिमुरे र स्याप्रुबेसीमा प्रधानमन्त्री र गृहमन्त्री सहित राज्य संयन्त्र पुग्न नसकेको गुनासो बढेको छ। त्यहाँका सब सङ्कलन र सुरुङभित्र थुनिएकाहरूको खोज उद्धार अझै सम्भव भएको छैन। रसुवाको उत्तर गया गाउँपालिका अध्यक्ष माधव अर्यालले सङ्घीय सरकार आकाश र सामाजिक सञ्जालमा मात्रै देखिएको र समयमै उद्धार नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्। न आफ्ना आफन्त, न ओत लाग्ने घर, न श्वास, न लास। बाढीमा पर्नेहरू त परे परे, तर ज्यान जोगाउनेहरूको दिनरात पनि आजभोलि यस्तै बेचैनीमा बित्ने गरेको छ। भोटेकोशीको सुसाइले पनि उनीहरूलाई तर्साउने गरेको छ। तर दिन बित्दै र उद्धार कार्य ढिला हुँदै जाँदा प्रभावितहरू चिन्तित बन्दैछन्। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङसहित सिङ्गो राज्य संयन्त्र उद्धारमा सक्रिय देखिए पनि जनआक्रोश कसरी रोक्ने अबको चुनौती यही बन्दैछ। बेपत्ताका शव नपाएका परिवारदेखि अवस्था अज्ञात रहेका परिवारसम्मले आश गर्ने भनेको सरकारसँगै हो। टिमुरे र स्याप्रुबेसीका सुरुङ र खोजहरूमा अझै राज्य पुग्न सकेको छैन भन्दै स्थानीयहरू गुनासो गर्दैछन्। राहत नपाएकादेखि बसोबास नपाएकासम्म सबै सरकारमाथि नै खनिने अवस्था बन्दैछ। तर उद्धार कोषमा झन्डै 2 अर्ब रुपैयाँ जम्मा भएको छ। यो सङ्ख्या केही अझै बढ्नेछ। छिमेकी देशहरू र शक्ति राष्ट्रहरूले सहयोगको हात अघि बढाएका छन्, किनकि एक्लै सकिँदैन भने दुःखका बेला सहयोग लिने हो। तर भू राजनैतिक संवेदनशीलतालाई ध्यानमा राख्दै विदेशी सुरक्षा टोलीको सहयोग अस्वीकार गरेको सरकारले अब पीडितलाई मलम लगाउने गरी कदम चाल्न आवश्यक छ। बाढीले बगाएर बित्नेहरूको सङ्ख्या हामीले सोचेभन्दा भयावह छ। यस सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रकृतिको एउटै झट्काले देशको भूगोल मात्रै होइन, नागरिकको भविष्य नै बदलिदिँदो रहेछ। भोटेकोशी बाढीले अहिले रसुवा र नुवाकोटका प्रभावितको दैनिकी यसै गरी बदलिएको छ। सङ्कटमा श्वास जोगाएकाहरू आफन्तको शव सङ्कलन गर्न बाध्य छन्। पवित्र गोसाइकुण्ड र मानसरोवरको यात्रामा निस्किएका तीर्थयात्रीहरूले कल्पना समेत गरेका थिएनन् होला। उनीहरूको अन्तिम गन्तव्य मन्दिर होइन, नदीको उर्लदो भेल हुनेछ। तर क्षति र मानवीय अन्त्य हामीले सोचेभन्दा फरक छ। झन्डै 600को सङ्ख्यामा मात्रै अहिले शवहरू भेटिएका छन्। तर स्थानीय पालिकाहरूले दाबी गरे अनुसार यो सङ्ख्या हजारौँमा छ। अधिकांश भेटिन पनि मुस्किल पर्नेछ। मानवीय क्षतिको वास्तविकता र सरकारले 3 दिनमा गरेका कामहरू कस्तो छन्, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपाल चीन सीमा पारबाट आएको भोटेकोशी बाढीले पुल पुलेसा, हाइड्रो र बस्ती मात्रै बगाएन, कैयौँ परिवारको जीवनभरको खुसी पनि बगायो। कसैको काख रित्तियो, कसैको सिन्दुर पुछियो, कसैलाई सानै उमेरमा टुहुरो बनायो।
ज्वरो।
बाढीको भेलबाट जसोतसो सास जोगाएकाहरू आज आफ्नै आफन्तको शव खोज्दै भौतारिनु परेको छ। कतिपयले खोला किनारमा फेला परेका शव कतै आफ्नै आफन्तको पो हो कि भनेर निहालिरहेका छन्। कोही शवगृहमा मन भारी बनाएर आँखा डुलाइरहेका छन्। कतिपय अस्पतालको बेडमा आफन्तको खोजी गरिरहेका छन्।
जसरी भए पनि उहाँ सम्पर्कमा आउनु होला। जसरी भए पनि उहाँलाई भेट्न टिचेनमा सबै हस्पिटलतिर खोजिसक्यौँ, कहीँ छैन, उहाँ सम्पर्कमा हुनुहुन्न। बाला नानीहरू छ, अब खोज्न सक्ने छैनन्, बच्चाहरू सानसानो छन्।
खोला किनारतिर नजर लगाउने सबैको दृष्टि उस्तै छैन। कति दुष्ट स्वभावका व्यक्तिहरूले बिर्सिएर मरेको शवमा समेत नाक कान र घाँटीमा लगाएका सुनका गरगहनामा लुट मचाइरहेका छन्। हिजोसम्म सँगै हाँसेका, सँगै सपना देखेका प्रियजन आज कहाँ छन् भन्ने खबरको प्रतीक्षाले हरेक क्षण मुटु चिरिरहेको छ। बेपत्ताहरूको शव धमाधम भेटिँदैछन्, तर हरेक शवसँगै एउटा परिवारको आश मरिरहेको छ।
मेरो आफन्त साइला दाइ गयो, साइला बुहारी भाउजू गयो, के अरे साइला दाईको छोरा गयो, बुहारी गयो, नाति गयो, साइला के अरे काइला बुढी गयो, काइलाको नातिहरू सबै गयो, अनि माइला दाईको छोरीको नातिहरू गयो, छोरी गयो। मेरो त लगभग 15-16 जना त मेरो घरभित्रको परिवार मात्रै गयो होइन।
भदौ 10 गतेको त्यो बिहान रसुवा, नुवाकोट र धादिङका बासिन्दाका लागि केवल एउटा साधारण बिहान रहेन। जब तिब्बतबाट सुरु हुने भोटेकोशी नदीमा अकल्पनीय बाढी आयो, यसले केवल ढुङ्गा र माटो मात्रै बगाएन, हजारौं परिवारको खुसी, सपना र भविष्य पनि सँगै बगाएर लग्यो। जनै पूर्णिमाको अवसरमा गोसाइकुण्ड र मानसरोवरको यात्रामा निस्किएका तीर्थयात्रीदेखि घरमा निदाइरहेका अबोध बालबालिकासम्म यो विनाशकारी बाढीको चपेटामा परे।
मेरो परिवार लगभग 5-6 जना लगायत अब यो बेत्रावती बजारमा 75% बढी मान्छे नै तपाईँको हाताहात भन्ने कुरो छ। एरियादेखि मेरो तल मेरो आफ्नो दिदी पनि नै नरहेको अवस्था छ। जुन बेत्रावती बजार छ तपाईँको जुन यहाँ 75% मान्छे नै हाताहात भएको र मेरो परिवार 6 जना सहित पर्नुभएको र अब त्यही पनि केही हुन्छ कि भेटिन्छ कि भनेर आएको।
आज रसुवादेखि चितवनसम्म र नवलपरासीदेखि भारतको उत्तर प्रदेशसम्म भेटिएका छरप्रष्ट शवले जो कोहीको आङ श्रृङ्ग बनाएको छ। मलिन अनुहार रुँदै गरेका आँखा र आफ्ना प्रियजनको पर्खाइमा बसेका आफन्तहरू, कोही काखमा खेलिरहेका सन्तान गुमाएर अर्धमूर्छित छन्, कोही आफ्ना बुवा आमाको नाम पुकार्दै भग्नावशेषमा टोलाइरहेका छन्।
मेरो छोरा चाहिँ त्रिशुली 3Aमा मेकानिकल इन्जिनियर थियो। उसको भित्र ट्र्यापमा छ भनेर सुनेको छु होइन। अनि त्यसको लागि पर्खेर बसेको छु।
अब यसमा हिजो चाहिँ पानी आएर रेस्क्यु टिम जान सकेन, आज बिहान गयो भन्ने छ। अब चाहिँ अहिलेसम्म केही पत्ता भएको छैन।
शवगृह बाहिरको कारुणिक प्रतीक्षा। नुवाकोटको सैन्य तालिम केन्द्रदेखि भरतपुर अस्पतालको शवगृह र काठमाडौँको शिक्षण अस्पतालसम्मका दृश्य अहिले निकै हृदय विदारक छन्। सधैँ नयाँ सिपाहीहरूको परेड र अनुशासित आवाज सुनिने सैन्य क्षेत्र अहिले रोदन र विलापको केन्द्र बनेका छन्। बाढीले बगाएर ल्याएका शवहरू र घाइतेहरूको व्यवस्थापन यहीँ भइरहेको छ। भरतपुर अस्पतालको शवगृह बाहिरको दृश्य त झन् वर्णन गर्नै नसकिने खालको छ। रसुवाबाट बगेको पानीले आफ्ना मान्छे चितवनसम्म पुर्याएको हुन सक्ने आशमा आफन्तहरू त्यहाँ पुगेका छन्। कतिपयले आफन्तको तस्बिर र नाम उक्त शवगृहको पर्खालमा टाँसेर फर्किने आश गरेका छन्। राज्य संयन्त्रको दौडधुप, एपी सेन्टरमा गुनासै गुनासो। विपदको यो घडीमा सरकारले राज्य संयन्त्र पूर्ण रूपमा परिचालन गरेको छ। यद्यपि बाढीको सबैभन्दा प्रभावित क्षेत्र मानिएको टिमुरे र स्याप्रुबेसी सहितका पीडितहरूले अझै सरकार आएर उद्धार नगरेको भन्दै गुनासो गरिरहेका छन्। त्यसो त नुवाकोटदेखि धादिङसम्मका पीडितहरूको गुनासो पनि कम छैन।
के अरे अम्बा बाँडेको छ, फोटो खिचेको छ, एउटा आएको छ चाउचाउ दिएको छ, फोटो खिचेको छ। खालि के गरेको छ भने यो बाटो बनाएको भनेको भ्युज बढाउन मात्रै भयो क्या, कसैको मर्म बुझ्न। कसले अहिलेसम्म रेकर्ड निकालेर यहाँ कतिजना छ? 300 घर परिवार हो। 300 घर परिवार कतिजना मऱ्यो भने कसैले रेकर्ड छ कि? राज्य संयन्त्रले यो त्यो नाका सिल गर्ने, हामीले गर्नुपर्ने सिल। हामी 32 सेकेन्डमा ज्यान बचाएर हिँडे मान्छेले हामीले सुरक्षा गर्ने कि अब त्यहाँ भएको चाहिँ त्यो नाकामा चाहिँ पुलिसले चाहिँ सुरक्षा गर्ने त? मान्छेको तपाईँको दराज फुटेको छ।
बिहिबार बिहानै प्रधानमन्त्री बालेन्द्र शाह र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नुवाकोटको विदुर पुगेर स्थलगत निरीक्षण गरे। गृहमन्त्री सुदन गुरुङ पनि प्रभावित क्षेत्रमा खटिएका छन्। यद्यपि पीडितहरूले उनीहरूमाथि अब प्रश्न उठाउन थालेका छन्।
3A मा भएको 72 घण्टा अहिले भइसक्दाखेरि किन रेस्क्यु भइरहेको छैन?
ठाउँ नै त्यस्तो छ नि त तपाईँको। गाली गर्नुभयो नि प्रशासनले भएन भने अहिले त एटलिस्ट चाँडो भन्यो भने त थोरै अलर्ट हुन्छ भन्ने हिसाबले हामीले गरेको। बुझ्नुभयो नि? नआत्तिनु। हामी पनि त्यही काम तपाईँको परिवार हाम्रो परिवार। तपाईँले है, राज्यले तपाईँको परिवारलाई अरू।
बेपत्ताको विकराल आँकडा। विनाशकारी बाढी र पहिरोबाट करिब 93,000 मानिस प्रभावित भएको अनुमान गरिएको छ। नेपालका लागि बनाएको IFRC प्रतिनिधिमण्डलका प्रमुख डेभिड फिसरले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा यो आँकडा सुनाएका हुन्। सरकारले बेपत्ताको सूचीमा 1500 भन्दा कम देखाए पनि सूचना प्रविधिको प्रयोग गर्दै हराएकाहरूको खोजी गर्न तयार पारिएको सेतु ऱ्यापिड एपमा करिब 12,000 मानिस सम्पर्कविहीन भएको भन्दै 1567वटा फारम भरिएका छन्। नेपाल टेलिकम र एनसेलका प्राविधिकहरूले मोबाइल नेटवर्कको लोकेसनका आधारमा मानिसहरूको अन्तिम अवस्थिति पत्ता लगाउने प्रयास गरेका छन्। यसमा कतिपय नाम दोहोरिएको हुन सक्ने आकलन गरिए पनि बेपत्ताको सङ्ख्या 10,000 माथि नाग्न सक्ने स्थानीयहरूको आकलन छ।
बस्न खान व्यवस्था भएको छ। अब अरू त अब त्यहाँ खोजी कार्य भनेको अब भेटाउने भनेको प्रायः लास मात्रै भेटाइने पनि सम्भावना कम छ। अब सुरुङभित्र कति मान्छे बितेका छन् त्यो थाहा छैन।
ए हजुर।
त्यो उहाँहरूको काम गर्ने कति छन्, अब त्यो उहाँहरूसँग पनि सम्पर्क हुन सकेको छैन हाम्रो, यस्तै छ।
त्यो सुरुङभित्र चाहिँ अहिलेसम्म पुग्न सकिएको छ कि छैन सर?
सुरुङको मुख यस्तो छ, सुरुङको मुखभन्दा बाहिर नै एकदम ठुल्ठुलो चाहिँ उ लाएर राखिराखेको छ, बाढीले ल्याएर चाहिँ त्यो ढुङ्गा मुढा केही पनि छैन त्यो त,
ए त्यहाँ छिर्नै सकिएको छैन।
छैन, छिर्नु सक्ने त त्यो सम्भावनै छैन। अब त्यो शवहरूको पनि अब सङ्कलन गरिरहेको छ। अब आफन्तहरू जान सकेका छैनन्। अब चाहिँ यस्तो छ, पारिपट्टि वारीका मान्छे पारी, पारीका मान्छे वारी भयो कि
हजुर हजुर।
घटनाभन्दा अगाडि, अनि त्यसरी आफन्तहरूले जानकारी दिएअनुसार मेरो मान्छे यहाँ थियो, कहाँ छ भनेर टिपेका मान्छेहरू मात्रै भेटेका हामीले भेट्यौँ, नभेटेको हामीले बेपत्ताकै सूचीमा राखेको छ यतापट्टि, तर यता र उता नै सम्पर्क छैन।
भारतमा भेटिन थाले शव। भोटेकोशीको यो वितण्डाले शवहरूलाई सीमा पार गराएर भारतको उत्तर प्रदेशसम्म पुर्याएको छ। महाराजगञ्ज र कुशीनगर जिल्लाका नदीहरूमा 7वटा शव फेला परेका छन्, जसमा 5 महिला र 2 पुरुष छन्। भारतीय सशस्त्र सीमा बलले ती शवहरू निकालेर पहिचानका लागि जिल्ला मुख्यालय पठाएको छ।
4 कोठी आया। हाँ, एक बंदा के पास मिला है, बाकी तीन यहाँ पे मिले हैं। जो बंदा आता है।
स्रोत साधनको अभाव, उद्धारमा चुनौती। उद्धार कार्यमा खटिएका सुरक्षा निकायहरूले स्रोत साधनको अभाव झेलिरहेका छन्।
विपद व्यवस्थापनको प्रमुख जिम्मेवारी पाएको सशस्त्र सीमा बलसँग एउटा पनि आफ्नै हेलिकप्टर छैन। कठिन भूगोल, भत्किएका सडक र निरन्तरको वर्षाका कारण पैदल मार्गबाट पुग्न असम्भव प्राय छ। नेपाली सेनाका हेलिकप्टरहरूले निरन्तर उडान भरे पनि माग अनुसारको उद्धार हुन सकेको छैन। साथै सरकारले पीडितका लागि हालसम्म कुनै राहतको घोषणा गरेको छैन। यो सङ्कटको समयमा सरकारलाई साथ दिन निजी क्षेत्र र विज्ञहरू पनि अगाडि आएका छन्। उद्योगी, व्यवसायी तथा आम सर्वसाधारणले आफू सक्दो आर्थिक सहयोग घोषणा गरिरहेका छन्। त्रिशुली बजार, देवीघाट, बेद्रावती र आसपासका क्षेत्रहरू भग्नावशेषमा परिणत भएकाले पुनःस्थापनाको काम अझै चुनौतीपूर्ण देखिन्छ। भोटेकोशीको यो बाढीले केवल भौतिक क्षति मात्रै गरेको छैन, नेपाली समाजको मनमा गहिरो चोट पुर्याएको छ। अहिले राज्यको ध्यान खोजी र उद्धारमा केन्द्रित छ, तर भोलिका दिनमा यी विस्थापित परिवारको दीर्घकालीन पुनःस्थापना र मृतकका परिवारलाई मलम लगाउने काम झन कठिन हुनेछ। यस घटनाले एउटा कुरा प्रश्न पारेको छ, प्रकृतिसँगको खेल र हिमाली क्षेत्रमा बढ्दो जोखिमप्रति सधैँ सचेत हुनुपर्छ। आफ्ना प्रियजनको शव कुरेर बसेका ती मलिन अनुहारहरूलाई राज्यले अभिभावकत्व दिनु आजको प्रमुख आवश्यकता बनेको छ। रसुवाको यो बाढीले बगाएको खुसीलाई फेरि फर्काउन नसकिएला, तर पीडितका आँसु पुछ्न र भत्किएका बस्तीहरू फेरि ठड्याउन सबै नेपालीको एकता, राज्यको सक्रियता अनिवार्य छ। 21वटा हिमताल कसरी बन्दैछन् नेपालको काल, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भोटेकोशीको बाढीका कारण रसुवा, नुवाकोट र धादिङले बेहोरेको घाउ आलै छ, तर बाढीले छोडेका भग्नावशेषहरूले यति बेला प्रश्न गरिरहेका छन्, के यो केवल एउटा प्राकृतिक संयोग मात्रै थियो त? वैज्ञानिक अध्ययनहरूले भन्छन् होइन, किनकि हिमालहरू अब स्थिर छैनन्, तिनीहरू संरचनात्मक रूपमै भत्किरहेका छन्। हिजोसम्म हामीले हिमताल विस्फोटलाई मात्रै ठुलो खतरा मान्यौँ, तर अहिले रक ग्लासियर अर्थात् ढुङ्गा र माटोभित्र लुकेका हिमनदीहरू झन् भयानक चुनौती बनेर देखा परेका छन्। अमेरिकी भौगर्भिक सर्वेक्षणलाई समेत भ्रममा पार्ने गरी उत्पत्ति भएको रसुवाको बाढी सुरुमा 4.4 म्याग्निच्युडको भूकम्पका रूपमा दर्ता गरिएको थियो, तर होइन, अन्तत यो रक ग्लेसियर भएको पुष्टि भएको छ भने यसकै कारण रसुवामा बाढीको बेतन्डा मचिएको निष्कर्ष निकालिएको छ। आखिर किन डगमगाइरहेका छन् हाम्रा वाटर टावर भनिने हिमालहरू? यो जोखिमबाट बच्न हामी कहाँ चुकिरहेका छौँ अनि कति यस्ता जोखिम र हिमतालहरू छन् जो अझै मानिसको काल बन्न सक्छन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
तिब्बतबाट आएको बाढीका कारण रसुवा, नुवाकोट र धादिङले बेहोरेको मानवीय तथा भौतिक क्षति ताजै छ। तर यो प्रलयकारी बाढीबाट पाठ सिक्ने र सतर्कता अपनाउनेतर्फ नेपालको ध्यान जाने कुनै सङ्केत देखा परेको छैन। कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624वटा हिमताल पहिचान भएका छन्। तीमध्ये 27वटा ताललाई सम्भावित जोखिमयुक्त मानिएको छ। तिब्बतमा 25, नेपालमा 21 र भारतमा 1 ताल जोखिमयुक्त सूचीमा छन्। नेपालमा बग्ने अधिकांश नदीहरूको मुहान तिब्बतमा रहेकाले सीमापारीको जोखिम नेपालका लागि जीवन मरणको सवाल बन्ने गरेको छ। हामीले लामो समयदेखि हिमताल विस्फोटलाई मात्र मुख्य खतरा मान्दै आयौँ, तर नयाँ अध्ययनले तिब्बती पठारमा 1,30,000 भन्दा बढी रक ग्लेसियर अर्थात् ढुङ्गा र माटोभित्र लुकेका हिमनदी पहिचान गरेको छ। यी संरचनाहरू बिस्तारै सर्ने र पग्लिँदै गर्छन्, जसले गर्दा पहाडको भित्री आधार कमजोर भई अचानक हिम पहिरो जाने गर्छ। यस्तो हिम पहिरो नेपालका लागि थप खतरनाक हुने देखिएको छ। बुधबार हिमनदी खसेकै कारण नेपाल चीन सीमावर्ती क्षेत्रमा विनाशकारी बाढी आएको अमेरिकी भौगर्भिक सर्वेक्षण युएसजीएसले जनाएको छ। हिमनदीको ठूलो भाग टुक्रिएर भिरालो सतहबाट तल खस्दा उक्त घटना भएको युएसजीएसको निष्कर्ष छ। सुरुमा युएसजीएसले यसलाई 4.4 म्याग्निट्युडको भूकम्पका रूपमा दर्ता गरेको थियो। अन्ततः भूकम्पविदले हिमनदीको ठूलो भाग पग्लिएर फेदीमा बजारिँदा उत्पन्न भएको कम्पनलाई भूकम्पीय तरङ्गका रूपमा रेकर्ड गरिएको निष्कर्ष निकालेका छन्। नजिकैका सिस्मोग्राफिक स्टेसन, दीर्घ अवधिका भूकम्पीय तरङ्ग तथा भू उपग्रहबाट प्राप्त तस्बिरको विस्तृत विश्लेषणपछि उक्त घटना भूकम्प नभई हिमनदी भत्किएर लेदो बगेको घटना भएको युएसजीएसले बताएको छ। विश्व वन्यजन्तु कोषका अनुसार नेपालका हिमनदीहरू वार्षिक 15 मिटरसम्मको दरले पग्लिँदै वा खस्किँदै गएका छन्। यस्ता वातावरणीय परिवर्तनले पहाडी भू संरचनालाई कमजोर बनाउने र अस्थिर जलाधारको अवस्था सृजना गर्ने भएकाले विनाशकारी बाढीको जोखिम बढ्न सक्ने बताइएको छ। रसुवाको यो बाढीले एउटा भयानक सत्यलाई पुनः सतहमा ल्याइदिएको छ। हाम्रा हिमालहरू अब स्थिर छैनन्, तिनीहरू पग्लिरहेका मात्र छैनन्, बरु संरचनागत रूपमै भत्किरहेका छन्। जोखिमको केन्द्रमा 47 हिमाल।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र र युएनडिपीको अध्ययनले कोशी गण्डकी र कर्णाली बेसिनमा 3624वटा हिमताल पहिचान गरेको छ। तीमध्ये 47वटा ताललाई सम्भावित जोखिमयुक्तको सूचीमा राखिएको छ। विडम्बना के छ भने यीमध्ये 25वटा ताल चीनको तिब्बत स्वायत्त क्षेत्रमा छन् भने 21वटा ताल नेपालमा र एउटा भारतमा छन्।
हामी कहाँ त झन्डै झन्डै 2000 प्लस हिमतालहरू बनिसकेका छन् र त्यसमध्ये करिब चाहिँ नि 47वटा जति चाहिँ एकदमै फुट्ने जोखिममा, जस्तो इम्जा भयो, चोरोल्पा भयो, यस्ता खालका चाहिँ छन्। अनि तिनीहरूलाई अहिले जुन हाम्रा फुटिराखेका छन् नि, थामेमा फुट्यो वा हुम्लामा त अझ त्यो हिमतालै होइन, त्यो चाहिँ नि थर्मोक्रास्ट भन्नुभएको छ साथीहरूले। त्यसैले त्यो 47वटा फुटेको होइन, त्यो 47वटा फुट्न आँटेको छ भनेको जुन ताल हो त्यो त फुटेकै छैन। अब तर अब हामीलाई त त्योभन्दा पनि अरू नै फुट्न थालिसक्यो, त्यो साना साना पनि फुट्न थाल्यो भनिसकेपछि चाहिँ हामी चाहिँ यो उयो एउटा हाम्रो पुराणमा आउँछ नि, राजा परीक्षितलाई 7 दिनको श्राप दिएको छ, तिमी जे गर्नुपर्छ यो 7 दिनभित्र गरिहाल भने जस्तो चाहिँ हाम्रो अवस्था त्यस्तो छ।
परिवर्तित जोखिम हिमताल मात्र होइन, रक ग्लेसियरको खतरा। हामीले लामो समयदेखि हिमताल विस्फोटलाई मात्र मुख्य खतरा मान्दै आयौँ, तर यहाँ अध्ययनले तिब्बती पठारमा 1,30,000 भन्दा बढी रक ग्लेसियर पहिचान गरेको छ। यी संरचनाहरू बिस्तारै सर्ने र पग्लिने गर्छन्, जसले गर्दा पहाडको भित्री आधार कमजोर भई अचानक ठूलो हिमपहिरो जाने जोखिम बढाउने गरेको छ। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनले गर्दा पहाडका चट्टानलाई अड्याएर राख्ने पर्माफ्रोस्ट अर्थात् लामो समयदेखि जमेको माटो पग्लिन थालेको छ। रसुवाको घटनामा पनि हिमनदीको तल्लो भाग हराउनु र सिङ्गो ग्लेसियर भत्किनुमा यही तापक्रम वृद्धिको हात रहेको अनुमान गरिएको छ। विपत्तिको इतिहास र चेतावनीको श्रृङ्खला। नेपालले हिमाली विपत्तिको लामो र विभत्स इतिहास भोग्दै आएको छ। 1977मा दुधकोशीको तारे हिमताल फुट्दा क्षति भयो। 1980मा ताप्लेजुङतर्फको तमोर जलाधारमा रहेको नागमा पोखरी फुटेको अभिलेख पाइन्छ। 1985मा दिक्छो हिमाल विस्फोटले नाम्चेको जलविद्युत आयोजना सकाप पार्यो। 2023मा सिक्किमको दक्षिण लोनाक ताल फुट्दा टिस्टा उपत्यकामा सुनामी जस्तो विनाश देखिएको थियो। 2025मा तिब्बतको सुपर ग्लासियल लेक फुट्दा भोटेकोशीमा फेरि क्षति पुग्यो। यी घटनाहरूले सिकाएको एउटै पाठ हो, हिमाली जोखिम स्थिर हुँदैन। हिजो सुरक्षित मानिएका तालहरू आज जोखिमपूर्ण बन्न थालेका छन्। नेपालको विडम्बना, न्यून कार्बन उत्सर्जन, उच्च जोखिम। नेपाल विश्वको कुल कार्बन उत्सर्जनमा मात्र 0.027% हिस्सा राख्छ, तर जलवायु परिवर्तनको नकारात्मक असर भोग्ने मुलुकहरूको सूचीमा हामी अग्रपंक्तिमा छौँ। हाम्रा चाँदी जस्तै चल्किने हिमालहरू काला पत्थरमा परिणत हुँदैछन्। हिमनदीहरू तीव्र गतिमा पग्लिरहेका छन्। वर्षेनी अर्बौंको भौतिक क्षति र सयौंको ज्यान जाने गरी यस्ता विपत्तिहरूका लागि जिम्मेवार विकसित मुलुकबाट क्षतिपूर्ति लिन नेपालले अन्तर्राष्ट्रिय मञ्चमा दह्रो उपस्थिति देखाउनै सकेको छैन। विगतमा सगरमाथा संवाद जस्ता प्रयासहरू भए पनि ठोस कूटनीतिक र आर्थिक उपलब्धि हासिल भएको छैन।
युएईमा फर्मेसन भएको हो, हानि नोक्सानी कोष हो। अब त्यसमा मैले अहिलेसम्म गरेको अध्ययनअनुसार करिब 700 मिलियन डलर मात्रै जम्मा भएको छ र नेपालले प्रस्तावना चाहिँ पेस गरेको छ भर्खरै एउटा, तर त्यसबाट कुनै पनि देशले अहिलेसम्म मेरो जानकारीमा त्यो चाहिँ प्राप्त गरिसकेको अवस्था होइन। र त्यसमा जति पैसा चाहिने हो, यी चारवटा कोषको फरक के हो त भन्दाखेरि हरित जलवायु कोषले चाहिँ अनुकूलन र न्यूनीकरणका लागि जुनसुकै परियोजनालाई पनि उसले सहयोग गर्ने भन्ने ठुलो न्यूनीकरण, कार्बन उत्सर्जन न्यूनीकरण गर्ने वा जलवायु परिवर्तनबाट प्रभावित समुदाय वा पारिस्थितिक प्रणालीलाई अनुकूलित हुनका लागि गर्ने।
कार्बन उत्सर्जन न्यून गर्नका लागि
रसुवा बाढीले हामीलाई केही गम्भीर प्रश्नहरू छोडेर गएको छ। आगामी दिनमा यो हदसम्मको क्षति बेहोर्नबाट बच्न हामीले केही अनिवार्य काम गर्न आवश्यक देखिन्छ। नम्बर 1, प्रविधिको प्रयोग र निगरानी। उच्च जोखिमका 47वटा हिमालमा रियल टाइम सूचना प्रणाली जडान गरिनुपर्छ। भू उपग्रह तस्बिर र ड्रोन सर्वेक्षणलाई नियमित बनाउनु पर्ने देखिएको छ। नम्बर 2, क्षेत्रीय कूटनीति। पानी र बाढीले पासपोर्ट र सीमा चिन्दैन, त्यसैले चीन र भारतसँग हिमनदी र मौसमको तथ्याङ्क आदान प्रदान गर्न संस्थागत संयन्त्र बनाएर संयुक्त रूपमा काम गर्न आवश्यक देखिन्छ। नम्बर 3, पूर्वाधारको पुनर्विचार। भोटेकोशी, तामाकोशी र अरुण जस्ता जलाधारमा जलविद्युत र सडक बनाउँदा भोलि हिमताल फुट्यो भने के हुन्छ भन्ने इन्जिनियरिङ प्रश्नको उत्तर खोजिनुपर्छ। आजको लगानी भोलिको बाढीले बगाउने जोखिम सधैँ कायमै छ। ठूलो लगानी गर्नु पूर्व यस्ता जोखिमको उचित अध्ययन आवश्यक छ। हिमाल हाम्रा लागि केवल पर्यटकीय आकर्षण वा प्राकृतिक सम्पदा मात्र होइनन्, तिनीहरू दक्षिण एसियाका वाटर टावर पनि हुन्। तर यी टावरहरू अहिले डगमगाइरहेका छन्। रसुवाको त्रासदी एउटा चेतावनी मात्र हो। यदि हामीले समयमै वैज्ञानिक पूर्व तयारी र क्षेत्रीय सहकार्य नगर्ने हो भने आगामी दिनमा थप ठूला जोखिमको सामना गर्नु नपर्ला भन्न सकिँदैन।
प्रकृतिले दिने चेतावनीहरू कहिल्यै साना हुँदैनन्, तर हामीले त्यसलाई बुझ्न सधैँ ढिलो गर्छौँ। फलत हरेक प्रकोपले ठुलो क्षति पुर्याउने गरेको छ। त्यसो त नेपालले विश्वको कुल कार्बन उत्सर्जनमा 0.027% मात्रै हिस्सा राख्छ, जबकि चीनको 12% बढी छ। तर विश्वका ठुला देशहरूले गरेको वातावरणीय क्षतिको असर नेपाल जस्तो शून्य अथवा न्यून हिस्सा भएको अथवा प्राकृतिक स्रोतको उपभोग नगरेको अथवा पर्यावरणीय संरक्षणमा मुख्य भूमिका खेल्दै आएको देशले भोग्नु परेको छ। अर्थात् जलवायु परिवर्तनको सजाय भने सबैभन्दा चर्को भोग्नु परेको छ। त्यसैले यो समस्यालाई अन्तर्राष्ट्रिय मञ्चहरूमा पुर्याउन र आवश्यक क्षतिपूर्ति दावी गर्न सरकार तयार हुनुपर्छ। साथै हिमाली क्षेत्रमा रहेका जोखिमयुक्त हिमतालको अध्ययन र जोखिम न्यूनीकरणका लागि छिमेकी देश चीन र भारतसँग सहकार्य गरी यसको व्यवस्थापन गर्न ढिलो गर्नुहुन्न, किनकि बाढीले कुनै पनि देशको सिमाना चिन्दैन। त्यसैले अन्य क्षेत्र जस्तै हिमाल कूटनीतिलाई पनि यति नै देशले उच्च प्राथमिकतामा राख्न आवश्यक नै भएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।